रवि सर थुन्ने नि उहाँको विचार थुन्ने होइन सर, खुल्ला रूपमा हुनुहुन्छ, उहाँभित्र थुन्ने नि उहाँको विचार मर्न दिन्नौँ र रवि सरको विचार चाहिँ हामीले मर्न दिन्नौँ है। रवि सर हाम्रो साथमा हुनुहुन्छ, रवि सर हाम्रो साथमा हुनुहुन्छ, हाम्रो मुटुमा हुनुहुन्छ, हाम्रो रगतमा हुनुहुन्छ। जहाँ रवि सर नभए पनि रवि सरको आत्मा छ भनेर हामी रवि सरको एकदम रवि सर मानेरै बोलेर घर दैलामा, जनताको घर दैलामा, बुवा आमाको घर दैलामा हामी लागि परेर अगाडि बढेछ।
दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीको यो विस्तारित बैठक जहाँ भएको छ यो चितवनको क्षेत्र नम्बर 1 पर्छ, जुन क्षेत्रबाट यस अगाडिका राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकालले यहाँबाट निर्वाचित भएका थिए भने यति बेला यो कार्यक्रम यहाँ भइरहँदा यहाँ आउने प्रतिनिधिहरूलाई उहाँ आफैले गेटमा बसेर फुलमाला दिएर स्वागत गरिरहनु भएको छ। यसरी यो कार्यक्रम उहाँको क्षेत्रमा भइरहँदा उहाँले यहाँनिर आएर स्वागत गरिरहनु भएको छ। यो नयाँ संस्कार यो चितवनले देखाएको छ। फुलमालाले यहाँ प्रतिनिधिहरूलाई, देशभरबाट आएका प्रतिनिधिहरूलाई यहाँ स्वागत गरिएको छ। दर्शकबिन, दृश्यमा देख्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय प्रवक्ता मनिष झा यति बेला यो विस्तारित बैठकका लागि यहाँ आउनुभएको छ। उहाँलाई फुलले यहाँ पूजेर उहाँलाई यहाँ स्वागत गरिराखिएको छ। यसरी चितवनले नेताहरूलाई, जिल्ला जिल्लाबाट आएका प्रतिनिधिहरूलाई स्वागत गरिरहेको छ। आज के भयो केन्द्रीय समिति बैठकमा?
आज यो केन्द्रीय समिति बैठक भनेको जेनरली यो राष्ट्रिय भेला र विस्तारित बैठक यस्तो यस्तो बेलामा जुन प्रस्तावित एजेन्डा हुन्छ नि, प्रस्तावित एजेन्डालाई अनुमोदन गर्नको लागि मात्र हुन्छ हैन। त्यसैले त्यो प्रस्तावित एजेन्डा अनुमोदन गर्यो केन्द्रीय समितिले, त्यति मात्र हो। यो एक किसिमको व्यवहारिक बैठक हो, खासै रणनीतिक त्यति होइन, व्यवहारिक बैठकहरू हुने गर्छ। यस्तो विशेष दिनभन्दा अगाडि केन्द्रीय समितिले यो सबै अनुमोदन गर्यो कि गरेन भन्ने हुन्छ नि त, त्यति मात्र हो।
के हुन्छ अब रासोपाको मोडालिटी जेनजी आन्दोलन पश्चात सबैले एकदमै आशा गरेर हेरिरहेका छन्। रासोपा वैकल्पिक शक्ति भएको हिसाबले पनि सबैको आशा छ अहिले पनि रासोपामाथि। के हुन्छ रासोपा अब कसरी अगाडि बढ्छ होला?
जेनजी आन्दोलनले उठाएको मुद्दा निकै अगाडि रासोपाले उठाएको मुद्दा हो त्यो। यहाँलाई स्मरण गरौँ, हामीले पार्टी स्थापना गर्दादेखि नै जेनजी आन्दोलनमा मूलभूत रूपमा जे मुद्दाहरू थियो त्यो मुद्दा हामीले उठाउँदै आएका हौँ। अब यो मुद्दा झन् पेचिलो हुन्छ, झन् जबरजस्त हुन्छ, झन् बलियो हुन्छ। रासोपाले यो मुद्दाको नेतृत्व गरेर नेपाली समाजलाई रूपान्तरण गर्छ।
महाधिवेशनको कुराहरू पनि उठ्ला सम्भवतः।
छलफल हुन्छ, यहाँ छलफल हुन्छ।
जस्तो कि आज तपाईँले पनि प्रतिवेदन यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ भन्ने सुनेका छौँ हामीले, होइन? साङ्गठनिक प्रतिवेदनहरू कि केही भन्ने सुने हो के? साङ्गठनिक केही फेरबदलहरूको कुराहरू पनि यहाँ केही छ कि के छ?
होइन, मैले पार्टीको केन्द्रीय कमिटी बैठकमा जेनजी आन्दोलन पछाडि केन्द्रीय कमिटी बैठकमा म आफैले अब यो पछिल्लो परिस्थिति अनुसार पार्टीले गम्भीर छलफल विचार विश्लेषण अगाडि जानुपर्छ भन्ने हिसाबमा मेरो आफ्नै प्रस्ताव हो यो कि त अलि छिटो महाधिवेशन गरौँ मक्सिरमा, होइन भने विस्तारित बैठक गरौँ भन्ने हाम्रो कुरा। त्यस अनुसार नै निर्णय भए अनुसारको यो विस्तारित बैठक हो। तर जहाँसम्म मेरो फरक प्रस्ताव अथवा अरू विकल्प वैकल्पिक प्रस्ताव मेरो त्यस्तो केही छैन। हामी सबै मिलेरै सचिवालय अलिक धेरै काम गरेको हिसाबले अब पार्टी पुनर्गठन हुनुपर्छ, पार्टी बदलिँदो परिस्थिति अनुसार पार्टीमा जिम्मेवारीहरू यताउति हुनुपर्छ भन्ने कुरा अब त्यो एकदमै स्वाभाविक कुरा थियो, मैले केन्द्रीय कमिटी बैठकमै राखेको कुरा हो। तर मेरो व्यक्तिगत रूपमा त्यस्तो कुनै फरक प्रस्ताव छैन,
अनि केन्द्रीय समितिको आज यो विस्तारित बैठक भनिएको छ, केन्द्रीय समिति अथवा कमिटी झन् 62 जनाको छ, त्यसमा थप घट आज केही हुने सम्भावना?
त्यो छैन। विस्तारित बैठक भनेको चाहिँ मुद्दाका हिसाबमा भनेको र केन्द्रीय कमिटी सँगसँगै प्रदेश, जिल्ला, होइन पालिका यी कमिटीहरू सबै बसेर यो खालको एउटा परिस्थितिमा छलफल गर्ने भन्ने हो। त्यस हिसाबमा विस्तारित भनेको यहाँ अहिले केन्द्रीय कमिटी थप्ने यी मुद्दाहरू छैन। मुख्य गरी राजनीतिक प्रतिवेदन, सङ्गठनिक प्रतिवेदन, निर्वाचनको कुरा र बाचापत्र, यति कुरामै सीमित रहन्छ।
खास गरी केन्द्रीय समितिले विस्तारित बैठक यो धेरै लामो समय भइसकेको थियो। विशेष गरी राष्ट्रिय भेलापछिको अलि ठुलो जमघट गर्ने एउटा माहौल बनाउनु पर्ने थियो। देशमा यो बिचमा धेरै खालका राजनैतिक अपडाउनहरू भइसकेका छन्। त्यसकारणले अब तल्लो स्तरदेखि माथिल्लो तहसम्मको एउटा कनेक्ट गर्ने, एउटा ब्रिजिङ गर्ने एउटा पोइन्टको रूपमा हामीले यो विस्तारित बैठकलाई लिएका छौँ भने अब विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी अब आन्तरिक रूपमा आफ्नो सङ्गठनहरू निर्माण गर्दै चुनावी माहौल एउटा तयार गर्ने एउटा रणनीतिको रूपमा र अब हामीले पूर्ण रूपमा केन्द्रदेखि एकदम तल्लो तह वडासम्मको तहलाई कसरी अब चुनावी अभियानमा जोड्ने भन्ने विषय नै प्रमुख विषय हो। त्यसकारणले यो राष्ट्रिय हाम्रो चाहिँ यो विस्तारित बैठक चाहिँ केन्द्रीय स्तरको विस्तारित बैठक त्यसैमा केन्द्रित छ भन्ने लाग्छ मलाई।
रूपन्देही समग्र जिल्लामा राम्रो छँदैछ। 3 नम्बर क्षेत्रमा त अब हामीले अब पुरै जित निकाल्ने हिसाबले नै हामी अगाडि बढिसकेका थियौँ। बिचमा अब यो कारणवश देशमा ठुलो राजनैतिक परिवर्तनको चाहनाहरू नवयुवाहरूले व्यक्त गर्नुभयो र त्यसमा एक लेभलको अगाडि बढिसकेको छ। त्यसकारण रूपन्देही 3 को धेरै राम्रो छ र रूपन्देही समग्रको पनि हामीले बाँकी रहेका विभिन्न समितिहरूलाई चाहिँ पूर्णता दिने कामहरू गर्दैछौँ भने समग्र रूपमा रूपन्देही एउटा जाज्वल्यमान अवस्थामा छ भन्नुपर्छ। रवि लामिछानेको विकल्पको रूपमा त कसैको आवाज मैले सुनेको छैन र त्यो त्यति न्यायसङ्गत पनि लाग्दैन। खास गरी अहिलेको यो बैठक भनेको एउटा रिफर्म भन्दा पनि पार्टी हो, पार्टी गतिशील हुन्छ, पार्टीका चाहिँ नि अब अद्यावधिक रूपमा चाहिँ पार्टीले पनि आफ्नो अधिवेशनहरू गर्दै जानुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर अहिले महाधिवेशनको कुरालाई तपाईँले लक्षित गरेर सोध्नुभएको भने अहिले भर्खरै महाधिवेशन त्यति सम्भव नहोला, किनभने हाम्रो मुखमा चुनाव छ। चुनाव र महाधिवेशन दुईवटा ठुला ठुला चाहिँ विषय हुन् र एकैचोटि गर्न असम्भव पनि हुन सक्ला। तर महाधिवेशनको समयलाई अब निश्चित गरेर यो चुनाव फोकस हुनुपर्छ भन्ने मेरो धारणा हो। व्यक्तिगत रूपमा उहाँले आफूले बुझेर लेबी तिर्नुपर्छ। कहिलेकाहीँ ढिलो भयो होला, के होला, कामको दौरानमा छुट्यो होला, त्यो विषय अलग भयो। तर तिर्दिनँ भनेर घोषणा गर्ने भनेको फरक विषय भयो, त्यो पार्टी अनुशासनको विषयमा आयो भने तिर्नुपर्छ, यो सामान्य कुरा हो।
रवि सर जन्मेको ठाउँ हो र फुलको बिरुवा जस्तो हामीले गमलामा राखिन्छ नि, रोपेर हुर्काएको बिरुवालाई फुल्न नपाउँदै यो राज्यले, यो सरकारले प्रतिशोध गरेर जहाँ लगेर तोपे त्यो ठाउँमा रवि सरलाई के गरेर हुन्छ? हामीले त ठाउँ ठाउँमा असुल ग्यास ढाडमा लट्ठी हानेर कति सङ्घर्ष गरेर जहाँ भन्नु त्यहाँ लग्यो, अझै पनि यो राज्यले यो सरलाई दमनमा राखेको छ। यो कदापि हामीले गर्न दिन्नौँ। जबसम्म हाम्रो ज्यानमा रगत र सास रहेसम्म रवि सरको साथ सपोर्ट हामीले छोडिन्न। रवि सर छ त रासोपा छ होइन। त्यसैले गर्दा पनि रवि सर जन्मेको ठाउँ हामीले रवि सरभन्दा यति माया, यति उजागृत छौँ कि पहिला पनि उहाँलाई हाम्रो चितवनबाट जिताएर पठाएको, अझै पनि रवि सर नआएसम्म केही कार्यक्रम हुन्न। उहाँ बिना एकदम खल्लो लाग्छ यहाँ, यति झकी झकाउ रमाइलो छ, तर हामीलाई रवि सर हुनुहुन्न। उहाँ नआउँदा साह्रै मन रोएको छ। भए तापनि रवि सर छिटै पनि चुनावसम्म आउनुहुन्छ र पक्कै पनि हामी रवि सरको साथमा हिँड्न पाउनेछौँ भन्ने खुसियाली छौँ र घन्टीको माहौल हामी हिजो अस्ति धेरै दिन भयो सर हामी सक्रिय भएर लागिरहेका छौँ। हामी कार्य समितिको सदस्य पनि हो। त्यही नै हो।
अब फेरि चुनाव आउँदैछ, तपाईँहरूका सभापतिलाई नै भित्र थुनिएको छ, यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव कसरी फेस गर्ला?
रवि सर थुन्ने नि उहाँको विचार थुन्ने होइन सर, खुल्ला रूपमा हुनुहुन्छ। उहाँभित्र थुन्ने नि उहाँको विचार मर्न दिन्नौँ र रवि सरको विचार चाहिँ हामीले मर्न दिन्नौँ है। रवि सर हाम्रो साथमा हुनुहुन्छ, रवि सर हाम्रो साथमा हुनुहुन्छ, हाम्रो मुटुमा हुनुहुन्छ, हाम्रो रगतमा हुनुहुन्छ। जहाँ रवि सर नभए पनि रवि सरको आत्मा छ भनेर हामी रवि सरको एकदम रवि सर मानेरै बोलेर घर दैलामा, जनताको घर दैलामा, बुवा आमाको घर दैलामा हामी लागि परेर अगाडि बढेछ, बढ्छौँ पनि। रवि सर तपाईँको साथमा हामी छौँ, ढुक्क हुनुहोला। हजुरले गल्ती नगरेको नडराउनु नबिराउनु भन्छन्। रवि सरको कुनै पनि गल्ती दोष छैन। बिना प्रमाण बिना प्रुफ गर्ने मान्छेलाई ढाकिराखेको छ नि त यो राज्यले। गर्ने मान्छेलाई त बाहिर निक्लिन दिन्न नि, किन यो देशले रवि चाहेको छ, रवि चाहेको छ। जब रवि सरलाई बाहिर निकालिदिँदैन तबसम्म संसार देश बन्दा नि बन्दैन सर। रविले यो देशले रविलाई खोजेछ, त्यति नै होस्।